अब हामी कानूनी लिखतका बारेमा हल्का कुरा गर्छौँ र फिरादपत्र भनेको के हो, फिरादपत्रको ढाँचाहरू के के हुन्, त्यसमा ध्यान के के दिनुपर्छ भन्ने कुरा डिस्कस गर्नेछौँ। पहिला कानूनी लिखत। कानूनी लिखत भन्नाले के हो भन्दा जुन पनि लिखत हामी लेख्छौँ, घरमा हुनसक्छ वा अरू कार्यालयमा हुनसक्छ, जुन कानुनसँग सम्बन्धित छ त्यो सबै लिखतहरूलाई कानूनी लिखत भनिन्छ। जसरी व्यवहारको सिलसिलामा कानुन बमोजिम लेखिने घरको लिखतका साथसाथै अड्डा, अदालत वा सरकारी कार्यालयबाट तयार गरिने सम्पूर्ण लिखतहरूलाई कानूनी लिखत भनिन्छ। यसमा जसरी कि लेनदेन व्यवहार, खरिद बिक्रीको लिखत, करार सम्बन्धी लिखत, देवानी वा फौजदारी मुद्दा मामिलामा तयार गरिने उजुरीदेखि लिएर अन्तिम किनारा नभएसम्म र फैसला कार्यान्वयनको सिलसिलामा तयार गर्ने सम्पूर्ण लिखतहरू कानूनी लिखतभित्र पर्न आउँछन्। जसरी कि अब कानूनी लिखतमा अब अदालतमा कसैको हक हनन भयो भने फिरादपत्र, उताबाट प्रत्युत्तरदेखि लिएर तारिकहरू, त्यसपछि बहस नोटहरू, वकालतनामाहरू सबै कानूनी लिखतभित्र पर्छन्। अब व्यवहारिक सिलसिलामा हामीहरू लेख्ने भोग बन्दकीहरू, तमसुक, डिस्ट्रिक्ट बन्दकी, राजीनामा सबै कानूनी लिखतभित्र पर्न आउँछन्। त्यसपछि लिखत तयार गर्दा जुन विषयको लिखत तयार गरिने हो सो विषय स्पष्ट रूपमा खुलाई त्यसमा कुनै अशुद्ध र केरमेट नहुने गरी छापी, टाइप गरी वा हातले लेखी तयार गर्नुपर्नेछ र त्यस्तो लिखतसँग सम्बन्धित कारणीले सही छाप गराउनु पर्नेछ। कुनै पनि लिखत यदि लेख्नु छ भने त्यो लिखतको विषय जुन छ पुरा स्पष्ट रूपले अरूले पनि बुझ्ने खालको विषय पहिला स्पष्ट रूपले लेख्नुपर्छ। त्यसपछि त्यसमा अशुद्ध नगरी केही केरमेट नगरी लेख्नुपर्छ। इफ केरमेट भए पनि त्यसको केरमेटको ठिक्क तल वा माथि सही कुरा लेखेर आफ्नो सिग्नेचर गर्नुपर्छ र त्यसपछि यो लिखत लेखिसकेपछि सम्बन्धित कारणी अफिसरसँग गएर सही छाप गराउनुपर्छ। अब यो लिखत सम्बन्धी कानुन कहाँ छ भन्दा हाम्रो मुलुकी देवानी कार्यविधि संहिता ऐन 2074 को परिच्छेद 4 को दफा 28 देखि 46 सम्ममा लिखत तयार गर्ने कार्यविधि सम्बन्धी व्यवस्था रहेको छ। त्यसमा कसरी लेख्ने, केही गलत भयो भने के गर्ने, सही छाप लगाउँदा के के प्रक्रिया पुर्याउनु पर्ने कुरा सबै यसमा उल्लेख गरिएको छ। त्यसपछि आउँछ अदालतको कागज मस्यौदा। अब अदालतमा दायर गर्नुपर्ने लिखतहरू जसरी कि फिरादपत्र। फिरादपत्र भनेको के हो भन्दा अब कुनै पनि व्यक्तिको अब हक हनन भयो भने वा मर्का पर्यो भने अदालतमा उजुरी गर्नको लागि पहिला दिने एउटा निवेदन, एउटा कम्प्लेन नै फिरादपत्र हो। जसरी कुनै पनि विषयमा आफ्नो हक, हित वा सरोकार कायम गर्न वा हक हनन भएको बेला उजुरी नालिस गर्न लेख्ने कानूनी लिखतलाई फिरादपत्र भनिन्छ। नेपाल सरकार वादी हुने फौजदारी अभियोगमा अभियोग पत्र लगाइने अभियोग पत्रलाई पनि फिरादपत्र नै भनिन्छ। अब यो फिरादपत्र के हो भन्दा कुनै पनि व्यक्तिहरू बीच झैझगडा भयो भने अब त्यसमा आफूलाई कुनै किसिमको हानि भयो, नोक्सानी भयो भने त्यसको क्षतिपूर्ति पाउनको लागि अब गएर अदालतमा उजुरी गर्नुपर्छ। त्यो उजुरीको फर्स्ट स्टार्टिङ फेज नै फिरादपत्र हो। अब त्यो जुन मान्छेको हक हनन भएको छ त्यो मान्छेले एउटा फिरादपत्र पहिला बनाउँछ। फिरादपत्र एउटा कम्प्लेन जस्तै हो अनि त्यसपछि गएर अदालतमा त्यसलाई रजिस्टर गर्छ। त्यसपछि उसको हक हनन भयो कि भएन भने पछि कुरा हुन्छ। र यो फिरादपत्र दायर गर्दा केही कुराहरू ध्यान दिनुपर्ने हुन्छ, के ढाँचामा, कस्तो ढाँचामा बनाउनु पर्छ भन्ने हाम्रो कानुनले बताइदिएको छ। र यो फिरादपत्र दायर गर्दा अदालतमा जाँदाखेरि 200 रुपियाँ फी पनि लाग्छ। 200 रुपियाँ तिरेर मात्र यो रजिस्टर हुन सक्छ। त्यसपछि यो प्रत्युत्तरभन्दा फिरादपत्र लेख्न कठिन हुन्छ। यो फिरादपत्र लेख्दा धेरै कठिन हुन्छ, किनकि यसमा अब कसैको हक हनन भयो भने हक हनन हुँदाखेरि अब उसको अदालतमा फिराद गर्ने, उजुरी गर्ने वा कम्प्लेन गर्ने उसको हक दैया छ कि छैन, उसँग राइट छ कि छैन, अब उसको राइट हनन भइसक्यो, अब त्यसपछि समयमै गएर उपचार मागेको छ कि छैन, अब जुन अदालतमा गएको छ त्यो अदालतले त्यस्तो हक हनन दिलाउन सक्छ सक्दैन, अधिकार क्षेत्र छ कि छैन, त्यो सब कुराको ध्यान दिनुपर्छ। र त्यसपछि कुन कानुन बमोजिम उसको हक हनन भएको हो सब कुरा मिलाएर अनि मात्र उसले फिरादपत्र लेख्नुपर्छ। त्यसैले प्रत्युत्तरभन्दा फिरादपत्र लेख्न कठिन हुन्छ, किनभने फिरादपत्र लेख्दा अधिकार क्षेत्र, हक दैया, हद म्याद र प्रमाण सम्बन्धी कानुनलाई बुझेर प्रतिवाद समेतलाई ध्यानमा राखी आफ्नो फिरादपत्र दाबी प्रमाणित हुने गरी शर्त।
पूर्वक तयार गर्नुपर्छ, अन्यथा मुद्दामा वादीले सफलता प्राप्त गर्न सक्दैन। त्यसैले घरको जग जस्तो मुद्दाको जग फिरादपत्रलाई मानिन्छ। फिरादपत्र तयार गर्दा होसियार भइएन वा बलियो बनाइएन भने घरको जग कम हुँदा जसरी घर ढल्दछ त्यसरी नै मुद्दा असफल भएर जान्छ। त्यसैले फिरादपत्रको लेखाइले नै मुद्दाको मूल्य बताउन सक्छ। यदि मुद्दा जित्नु छ भने फिरादपत्रलाई त्यसरी नै बलियो पार्नुपर्छ, किनकि यो देवानी मुद्दाहरूमा साक्षीहरूभन्दा पनि लिखतलाई धेरै मान्यता दिन्छ। लिखत यदि राम्रो छ, बलियो छ भने मुद्दा जित्ने धेरै बढी चान्सेस हुन्छ। त्यसैले जुन पनि लिखत फिरादपत्र लेख्दा धेरै राम्रोसँग बुझेर अनि मात्र लेख्नुपर्छ। अब यो फिरादपत्रहरू लेख्दा हैन निम्नलिखित कुन कुन कुरामा ध्यान दिनु पर्छ भन्ने कुरा अब यसमा डिस्कस गरौँ। अब कुन अदालत वा अड्डामा फिरादपत्र दायर गरिएको छ त्यसको नाम लेख्नुपर्छ। अब वादीले आफ्नो नाम, ठहर, ठेगाना स्पष्ट रूपमा खुलाउनुपर्छ। अहिले त नागरिकता नम्बर पनि लेखिदिनुपर्छ, फोन नम्बर छ फोन नम्बर पनि लेखिदिनुपर्छ। प्रतिवादीको नाम, ठहर, ठेगाना पनि स्पष्ट खुलाउनुपर्छ। अब के कस्तो मुद्दाको विषयवस्तु स्पष्ट खुलाउनुपर्छ। वादीले के कस्तो हक अधिकारमा कसले कसरी आघात पुर्यायो वा कसरी हनन गर्यो स्पष्टसँग खुलाइदिनुपर्छ। त्यसपछि फिराद दायर गर्दा मुद्दा हेर्ने अड्डा वा अदालतमा दायर गर्नुपर्ने, अन्यथा फैसला भएको भए पनि बदर गर्न सक्ने हुँदा मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को परिच्छेद 4 र मुलुकी देवानी कार्यविधि संहिता ऐन 2074 को परिच्छेद 3 बमोजिम उल्लेखित अधिकार क्षेत्र सम्बन्धी र न्याय प्रशासन ऐन 2073 को दफा 6 र 7 को अधिकार क्षेत्र स्पष्ट खुलाउनुपर्छ। अब त्यो अदालतको अधिकार क्षेत्र छ कि छैन भनेर कुरा स्पष्ट रूपमा बुझेर मात्र त्यो अदालतमा गएर दायर गर्नुपर्छ। फिरादपत्र गर्न यो ऐनको हद म्यादभित्र पर्छ कि पर्दैन। अब कुनै पनि मुद्दा दायर गर्नुपर्दा त्यसको एउटा लिमिटेसन हुन्छ, यति दिन हक हनन भएपछि यति दिनभित्र गएर उजुरी गर्नुपर्छ। यदि त्यो दिनभित्र उजुरी गरिएन भने पछि नालिस लाग्दैन, पछि त्यसमाथि केही कारवाही हुँदैन। त्यसैले समयमा गएर मात्र उजुरी गर्नुपर्छ। त्यसपछि फिरादपत्र गर्दा हक दैया लोकस स्ट्यान्डी पुग्छ भन्ने कुरा ऐन वा दफा अन्तर्गत खुलाउनुपर्छ। अब लोकस स्ट्यान्डी भन्नाले अब मेरो हक हनन भयो वा अब मैले त्यो कम्प्लेन लिएर अदालत समक्ष जान सक्छु कि सक्दिनँ, त्यहाँ right to stand in the court, म अदालतमा उपस्थित हुने मेरो अधिकार छ कि छैन त्यो फिरादपत्र लिएर भन्ने कुरा हक दैयाको आउँछ। हक दैया यदि छैन भने त्यहाँ उजुरी गर्न मिल्दैन। त्यसपछि यसै मुद्दामा अन्य ठाउँमा फिराद गरेको छ कि छैन स्पष्ट खुलाउनुपर्छ। अब एउटै मुद्दा दुईटा अदालतमा फिराद गर्न पाइँदैन, त्यो कुरा उल्लेख गर्नुपर्छ कि मैले यो मुद्दा अर्को ठाउँमा फिराद गरेको छैन भनेर। अब अदालतको शुल्क दस्तुर कानुन बमोजिम तिरेको छ कि छैन भन्ने कुरा पनि उल्लेख गर्नुपर्छ। वादीले आफ्नो दाबी प्रमाणितका आधार लिएर प्रमाणहरू, साक्षी, लिखत कागजहरू पेश गर्नुपर्ने हुन्छ, सो कुरा उल्लेख गर्नुपर्छ। अब यसमा वादीले के दाबी लिएको छ, उसलाई के चाहिएको छ यो मुद्दासँग वा विपक्षीसँग के चाहियो भन्ने कुरा उल्लेख गर्नुपर्छ। र त्यसपछि उसँग प्रमाणहरू के के छ, साक्षीहरू को को हुन् भन्ने सब कुरा यसमा उल्लेख गर्नुपर्छ। यसलाई यदि सर्टकटमा भन्ने हो भने त्यसमा के के कुरा खुलाउनुपर्छ भन्दा वादीको नाम, ठहर ठेगाना, प्रतिवादीको नाम, ठहर ठेगाना, थाहा भएसम्म बाबुको नाम, अदालतको नाम, फिराद गर्नु परेको बेहोरा र वस्तुस्थिति, कुन ऐन अन्तर्गत अदालतको अधिकार क्षेत्रभित्र पर्ने हो सो कुरा, अदालती शुल्क तिर्नु पर्नेमा बिगो खुलाई सोको आधार र कानुन अनुसार कोर्ट फी बुझाएको निसा, वादीको दाबी र सोसँग सम्बन्धित कानुन, हद म्याद सम्बन्धी कुरा, टाइम लिमिटेसन, सम्बन्धित प्रमाणहरू, कुन कार्यविधि कानुन अन्तर्गत कारवाही हुने हो भन्ने कुरा, यो सब कुरा उल्लेख गर्नुपर्छ। र यो फिरादपत्रको कुरा हाम्रो देवानी कार्यविधि संहिता ऐनको दफा 85 देखि 98 सम्ममा उल्लेख गरिएको छ। र यसको जुन फिरादपत्रको ढाँचा छ देवानी कार्यविधि संहिताको अनुसूची 1 बमोजिम त्यो ढाँचामा स्पष्ट रूपमा लेख्नुपर्छ। र त्यो अब ढाँचा हेर्दाखेरि अब अनुसूची 1 मा ढाँचा दिएको छ फिरादपत्रको ढाँचा, यो अदालत कार्यालयले भर्ने दर्ता नम्बर, दर्ता मिति। अब यसमा कुन जिल्ला अदालतमा कुन जिल्ला वा कार्यालयमा दायर गरिएको छ, जसरी कि अब काठमाडौँ अदालतमा दायर गरेको फिरादपत्र, अब 2074 साल देवानी मुद्दा यति यो अदालतले चढाउनु भयो। त्यसपछि अब यहाँ वादीको नाम लेख्नुपर्ने, फलानुको छोरा छोरी, पति पत्नी यति बस्ने वर्ष यतिको यो वादी। एकभन्दा बढी भए त्यो बमोजिमको विवरण प्रत्येक वादीको हकमा उल्लेख गर्नुपर्छ। अब एकभन्दा बढी वादी पनि हुन सक्छ, एकभन्दा बढी प्रतिवादी पनि हुन सक्छ, सबको त्यही अनुसार नाम खुलाउनु पर्नेछ। अब विरुद्ध, कसको विरुद्ध यो मुद्दा दायर गरेको हो, त्यस फलानुको छोरा छोरी पति पत्नी यति यहाँ बस्ने वर्ष यतिको यो प्रतिवादी। त्यसपछि आउँछ मुद्दा। अब मुद्दा के हो त? अंश बन्डा सम्बन्धी हुनसक्छ, सम्बन्ध विच्छेद हुनसँग सम्बन्धित हुनसक्छ। अब यसको स्टार्टिङ गर्दाखेरि अब पहिला म हामी फिरादवाला निम्न प्रकरण लेखिए बमोजिम फिराद गर्दछु। अब के के कुरामा फिराद गर्न आएको छ त्यसको आधारहरू क ख ग बनाएर अब लेख्ने, दाबीहरू के के हुन सक्छन्। अब त्यसपछि आउँछ यो ऐन वा यो दफा बमोजिम यो मुद्दा अदालत वा कार्यालयको अधिकार क्षेत्रभित्र पर्छ। यहाँ जुरिडिक्सनको कुरा हुन्छ, कुन कानुन अनुसार कुन दफा अनुसार यो जुन मुद्दा दायर गरिएको छ यो कानुन यो अदालतको अधिकार क्षेत्र वा यो कार्यालयको अधिकार क्षेत्रभित्र परेको छ। अब फिराद गर्न कुन कानुन बमोजिम हद म्याद रहेको छ। त्यसपछि प्रस्तुत विषयमा अन्यत्र फिराद गरेको छ कि छैन, अब अर्को ठाउँमा कहीँ फिराद गरेको छ कि छैन सो कुरा उल्लेख गर्नुपर्छ। प्रतिवादीलाई आफैले कानुन व्यवसायी मार्फत अदालतबाट म्याद तामेल गर्न व्यवस्था गरिएको छ। अब यो फिरादपत्र दायर गरिसकेपछि अब जो प्रतिवादी छ, विपक्षी छ नि, ओपोजिटवाला पार्टी, ओपोजिसन पार्टी, अब त्यसलाई यो म्याद तामेली गर्नु पर्यो, उसलाई पनि यो सूचना दिनु पर्यो कि फिरादपत्र दायर गरिएको छ। अब उसलाई त्यो सूचना कसले दिन्छ त? आफै दिने हो कि कानुन व्यवसायी मार्फत दिने हो कि अदालतले आफै दिन्छ, यो कुरा पनि उल्लेख गरिदिनुपर्छ। त्यसपछि कानुन व्यवसायी नियुक्ति गरेको भए सोको विवरण। अब कानुन व्यवसायी लयरहरू, अधिवक्ताहरू एपोइन्ट गरेको छ कि छैन, अब गरेको छ भने नाम के हो, प्रमाणपत्रहरू के के हुन्। अब एउटै अदालत एउटै मुद्दामा अब दुईवटा तिनवटा पनि कानुन व्यवसायी नियुक्ति गरिएको हुनसक्छ, सो सबैको नाम उल्लेख गर्नुपर्छ। त्यसपछि देखाएको दस्तुर यसै साथ बुझाउन ल्याएको छु, के कस्तो दस्तुरहरू, कति दस्तुर बुझाएको हो सो कुरा यसमा लेख्नुपर्छ र त्यसको बिल पनि यस यो फिरादपत्रसँगै टाँसेर दिनुपर्छ। त्यसपछि फिरादको दाबी पुष्टि गर्ने प्रमाणहरू, जति पनि प्रमाण छ प्रमाण लेखेर फिरादपत्रसँगै संलग्न गरेर बुझाउनुपर्छ। अब यस विषयमा देखाएको प्रमाण सम्बन्ध कागजको प्रतिलिपि संलग्न गरेको छु, क ख ग। अब के कस्तो प्रमाणहरू छ यहाँ, अब साक्षी को को साक्षीहरू छन् त्यो कुरा उल्लेख लेख्नुपर्छ। अब साक्षीको पुरा नाम, ठहर, उमेर, ठेगाना पनि उल्लेख गर्नुपर्छ। अब यसमा लेखिएको बेहोरा ठिक साँचो छ, झुटा ठहरे कानुन बमोजिम सौला बुझौला भनेर लेखेर अनि त्यसपछि तल आफ्नो सही दस्तखत गरेर संस्था भए संस्थाको छाप लगाउनुपर्छ र लास्टमा इति सम्बन्ध 2075 साल भदौ महिना 26 गते रोज 3 शुभम लेखेर अन्त गर्नुपर्छ।